मलाई बोलाउनु भएको? कहाँ जाने? दिनेन्द्र बस्नु ल। हजुर, त्यो अघि एकजना दाइले के राख्नु भएको थियो? हो, त्यो राख्नु भएको थियो, त्यो ला होला के छ? कता हो यो लोकेसन फेरि? यताको हालत के छ त? यताबाट जान्छ? यता त बाटै रहेनछ त यार। लोकेसन त देखाएको बाटै छैन त यता त। कता हो यो लोकेसन यार? अचम्म छ त। यतै हो त। स्टार्टै बन्द भयो। खोइ त मान्छे छैन त।
हजुर।
हजुर, ठ्याक्कै लोकेसनमा आयो, कहाँ हुनुहुन्छ?
कहाँनिर हो तपाईँ? माथि चोकमा हो।
त्यो चोकभन्दा त्यो बाटो बनाइरहेको छ नि,
यहाँनिर ओह्रालोमा त्यो बाटो भत्किया छ नि, यहाँनिर हो।
अँ, त्योभन्दा ओह्रालो आउनुपर्ने हो।
यसो ठ्याक्कै यहाँनिर हो नि, तल बाटो भत्किया छ नि ओह्रालोमा,
अँ,
ठ्याक्कै तल
अझै तल, अझै त्यो
भत्किया।
भत्कियाभन्दा अलिकति तल होइन? तर मलाई चाहिँ अचम्म अचम्म लाग्छ क्या यार, मलाई मात्र यस्तो हुन्छ कि तपाईँ हो? तपाईँको लोकेसन त त्यहाँनिर देखाएको थियो क्या।
यता यता पछाडि हो।
ए
यहाँबाट उकालो। यताबाट माथि जानुभएको थियो?
होइन, म उ त्यहीबाट आएको, ऊ त्यहाँनिरबाट यता आएको।
फोटोबाट
अँ, ऊ त्यहाँनिर, यहाँबाट बाटो छैन।
कति भयो?
205 रुपियाँ।
मलाई ई सेवा दिनु त।
अँ,
तिम्रो नखु पेट्रोल पम्प देखाएको छ? देखाएको छ नि, त्यहाँबाट तल ठ्याक्कै एकता मेडिकल छ। कतिसम्म लगिदिन्छु ऊ जाने?
हेरौँ कति देखाउँछ।
कालिदास कमर्सियल बिल्डिङ हेर न नखु।
240 रुपियाँ देखाउँछ।
के गर्छौ, बाइकमा जान्छौ कि गाडीमा जान्छौ?
200
बाइकमा गयो भने सर छिटो हुन्छ तिमीलाई।
छिटो हुन्छ।
240।
ए हो त, ललितपुर हो नि सर।
ललितपुर हो, टाढा त टाढा छ भाइ। तिमीले ठ्याक्कै यही बिल्डिङमा पुर्याउनु पर्छ है फेरि, बुझ्यौ नि?
240 धेरै सस्तो हो यार, खै के कसरी देखाएको छ? अँ, यो मेडिकलमा पुऱ्याइदिनु त होइन।
यही मेडिकलमा ठ्याक्कै पुर्याउनु पऱ्यो नि, फेरि बिचमा बिचरा हिँड्दै जान्छ। त्यो तिमीलाई के छ भने नखुको जुन तिम्रो अब जेल एरिया छ नि, जेलतिर जाने मेन पेट्रोल पम्प छ नि, अलिकति ओह्रालोमा क्या, अलिकति ओह्रालोमा छ ठ्याक्कै।
अँ अँ, थाहा छ।
त्यो म्याप हेर्दै जाऊ न, देखिहाल्छ।
म चाहिँ पेट्रोल पम्प पनि थाहा छ, नक्कु सबै थाहा छ, तर यो मेडिकल
हो, त्यो पेट्रोल पम्पदेखि अलिकति तल खोलाको छेउमा हो।
ल 225 दिनु हुँदैन?
सर अनलाइन रेटैमा लिँदैछु तपाईँलाई म।
त्यो अनलाइन रेट जति हो त्यसो
अनलाइन रेटमा 240 त कहाँ यार, तपाईँको त तेलै खर्च हुन्छ नि त, अरू के हो। 240 रुपियाँ यति चाहिँ
ल जाऊ,
सर अरूले दिएन भने 350भन्दा कममा लाग्दैन यहाँबाट त्यहाँ।
टाढा छ क्या। तिमीलाई यहाँ नजिक
म सरलाई सोधेँ त।
लगाएर भन न, के नजिक नजिक मलाई नै सबैभन्दा गाह्रो गाह्रो उयो गरिरहेछ, के हो यार।
नजिक आएको थियो भने यो कसले निकाल्ने हो र? साउदीले फाल्ने हो हावा। तिमीलाई यहाँबाट निकालेको हुन्छ, साउदीले फाल्ने हो यो। कसको मेडिकल कहाँ पर्छ, यहाँबाट फिक्स हुने हो र थोडी।
हो त।
गोजीमा राख, गोजीमा। मलाई गाह्रो गाह्रो परिरहेको छ, गाह्रो बनाइदियो भन्छ। कस्तो उल्टा मान्छे छ कि, दिमाग पनि सुल्टा गर न यार।
यहाँदेखि आज दिमाग खराब भयो।
किन खराब भयो?
के खराब भयो?
अहिलेसम्म खाना खाएको छैन अहिलेसम्म।
त्यो हराउला, त्यो हराउला। उतै खानु त्यही मेडिकल छेउमै, नत्र खारै गएको भने हुन्थ्यो। आज भ्याउँछ मेडिकल त्यति भयो भने। मेडिकलको नम्बर लिएर आउनु, बुझ्यो?
ए एकता मेडिकल त्यसरी नै जाने होइन? त्यहाँ जाने,
यसरी सिधा पेट्रोल पम्पमा जाने, त्यहाँबाट
यताबाट जाने, त्यो पेट्रोल पम्प छैन, पेट्रोल पम्पबाट त्यहाँनिर गाडी चढेर जाने।
कहाँ थियो नि त यार,
धेरै टाढा हो नि त।
आधा घन्टाभन्दा बढी लाग्यो होला होइन?
पहिला कुनै देश गएको छ कि छैन?
गएको छ, कतार गएको छ, फोन गर्छ। ल छ होला नि त।
10 रुपियाँ हुनुपर्ने है। ल
दिनु 20 रुपियाँ दिनु दाइ, तपाईँको
10 र 40 उठाएको थियो, 40 भएन
20 रुपियाँ दिनु भनेको त तपाईँ त आफ्नै रेट हुन्छ भनेको, मैले 25 भनेको तपाईँलाई भन्दा त्यति नै रेट भनेर त
हजुर। अब अनलाइन त्यति उठाएको थियो त राजा, के गर्ने? त्योभन्दा बेसी लाग्ने कुरो पनि भएन, कम लाग्ने कुरो पनि भएन।
घाटा लगाएको मलाई नि के गर्ने त अब सब मलाई त घटै घटै छ, जहाँ देखेँ त्यहाँ।
घाटा लाग्यो नेपालीलाई, घाटै हुन्छ जहाँ पनि, हामीलाई पनि घाटै लाग्यो। ल राम्रोसँग मेडिकल गराऊ
फर्किन्छ होला नि, फर्किन्छ होला नि।
है। कतिखेर फर्किने फर्किने होला, गाडीमा जाने अरे। त्यही मैले देखाइदिएँ गाडी।
पठाओ हो र
हजुर बुक भएर आएको, फोनै उठाउनुहुन्न खै।
कि बुक भएछ? त्यसो भए क्यान्सल गरेर मलाई लगिदिनुहुन्छ गौशाला?
गौशाला हुन्छ।
है, म 130मा आएको, कति हुन्छ नि?
130 त सकिन्न सर।
यो 150 गर, 200सम्म गरिदियो ल क्यान्सल।
ल
भाइ भाइ
हस् हस् हस्। मन्जित होइन?
स्वयम्भू मार्ग।
हो
पठाउ हो?
हो,
ओ सोल्टी होटलको 3 नम्बर गेट जानुहुन्छ?
सोल्टी होटल
हजुर।
हुन्छ।
कति हो?
त्यो 200 दिनु न।
200 रुपियाँ ज्यादा भएन, 150 रुपियाँ मात्रै भन्नु।
200 त उठिहाल्छ नि, सोल्टी मोड यहाँ होइन?
सोल्टी होटलको 3 नम्बर गेट हो। हुन्छ त कम
बस्नु
दिँदैन नि यार।
सोधौँ न सोधौँ।
1 नम्बर गेट हो।
सर सुन्नु न, यो कति नम्बर गेट हो?
नमस्ते। 1 नम्बर गेट हजुर।
3 नम्बर गेट जानु कहाँबाट जानुपर्ने?
3 नम्बर जानुपर्ने सर, उहाँलाई 3 नम्बर गेट पठाउनु पर्ने भयो।
3 नम्बर पारी हो कि?
उता उता
बाहिरपट्टि कि भित्रपट्टि?
बाहिरपट्टि जानुपर्ने हो।
के को लागि हो?
हजुर,
खाना खानु गरेर आएको, खाना खाएर।
यहाँदेखि छिरेर जानु पाउँछ पाउँदैन?
के को लागि? कहाँ हो?
उता 3 नम्बर गेट बाहिर जानुपर्ने भयो क्या।
बाहिर यता बर्गर हाउसबाट भित्र छिर्नुहोस् अनि लिनुहोस्।
हो हस् हस् हस्, thank you thank you. थाहै भएन क्या।
कमाउने जस्तो क्या फेरि।
के कति न कमाउनु जस्तो अरे?
उठाइ अन्त सबैलाई देखाउनु पर्छ यार, हग्या पाद्या मुत्या।
हाम्रो लागि यति कमाउनु पनि धेरै ठुलो कुरा हो।
ठुलो कुरा यो कमाएर के अन्त खानु मात्र त ठिक्क खायो हग्यो सक्यो।
ओहो, आज त टर धेरै नै रहेछ त।
के यति पैसा भन्थ्यो त, यति पैसा जाबो रे हजुर।
त्यस्तो भने होइन,
के भन्ने हो त?
एउटा मात्र 500 दिएर भने हो। जति कमायो नि काठमाडौँमा साउलाई तिर्ने, टोइलेटमा खाने, हग्ने त्यति हो। कति हो त्यसलाई पनि लेख्नुपर्ने होला त। 20, 25, 26, 27, 28, 29, 29.5, 30 रहेछ। कति हो त्यसलाई? 500? त्यसो 25 मात्र राख्नु त।
2500 लेख न।
500 त्यसलाई।
यो 2500 पनि जाबो हो त एक दिनमा कमाउने।
धेरै हो, धेरै धेरै।
बिहान कति बजी गएको हो?
कति 10 बजे।
10 बजी। अहिले कति बजी आएको?
अहिले अघि नै आयो, 10 बजे आयो होला।
कति घन्टा भयो?
दिउँसो त फेरि घरै थियौ त तिमी त।
खाना खाएर त घरै थिएँ। अनि कति घन्टा गरेँ त?
8 घन्टा गऱ्यो होला, 2 घन्टा त घर बस्यो
अनि 8 घन्टामा 2500 कमाउने भने चाहन्छन् हो? नाटक दिनकै
दिनकै भएकै हुन्छ। कहिले 8 घन्टामा 1000 रुपियाँ पनि कमाउनुहुन्छ।
कस्तो 1000 रुपियाँ? कहिले कमायो 1000 रुपियाँ?
अस्ति न
8 घन्टा 1000।
कमाउँछ क्या कमाउँछ, यस्तै गरी धेरै पैसा ल्याएर कमाएर दिनु है।
अनि कसलाई दिएको छ र तिमीलाई नदिएर?
त्यही त, मैले पैसा के गर्छु गालु? मलाई दिएको भन्ने नाम मात्र हो क्या। मैले यो पैसाले के गर्छु ल भन्नु त?
नै मैले यो पैसा नकमाए भिख माग्ने हुन्थ्यो कि पशुपतिमा गएर कटहर समात्ने हुन्थ्यो कि कहीँ ऋण गर्ने हुन्थ्यो कि? कमसेकम एटलिस्ट ऊ त चल्या छ, जिन्दगी चल्या छ।
ऋण गरेर कसले खान्छ क्या? चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तै हो।
पिरमा त जसलाई पिर नभएको मान्छे हुन्छ, समस्या नभएको मान्छे हुन्छ।
यो गीत चाहिँ राम्रै बनायो भने जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, पिरको व्यथा के थाहा कसलाई, जसको पनि त्यही हो हुन त भयो पनि। ल ल बन्द गर है। छ्या, लास्टै बनाउँछ हौ भिडियो पनि तिमी त।
अब युट्युबर बनेपछि भिडियो नबनाएर के बनाउने
अहिले सर्ट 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 हालिदिनु हो त नि,
हो कि होइन गाइज? अब युट्युबर बनिसकेपछि
टोपी लगाएर नि त बाँदरहरूले।
अब राति पनि जाडो हुन्छ कि गाइज, त्यही भएर टोपी लगाएर सुत्छु म। अब युट्युबर बनिसकेपछि भिडियो नबनाएर के बनाउने के? अचम्म लाग्छ यार, भन्न पनि अलिकति हुन्छ नि। हामी त जहाँ गए पनि अब क्यामेराले भिडियो बनाउने हो, टक्क लाएर अपलोड गरिदिने हो।
टक्क लगाएर।
Right, thank you so much guys, अहिलेसम्म भिडियो हेरिदिनु भयो। प्लिज लाइक गर्नु होला, कमेन्ट गर्नु होला है त। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।